प्रभावकारी र बलियो खालको चाहिँ यो राष्ट्रपति रनिङ सिल्डमा म देखिराखेको छु कि जहाँ प्रत्यक्ष स्कुलबाट खेलाडी छनौट भएको छ। त कति हजार स्कुलबाट खेलाडी छनौट भयो, कति हजार मध्येबाट यो केन्द्रीय स्तरको राष्ट्रपति रनिङ सिल्डमा आएको हो। यसको महत्त्व र गरिमालाई हामीले जति यसलाई मुखरित गर्नुपर्ने, जति स्थान दिनुपर्ने, त्यतातिर अब परिषदको तर्फबाट यो जुनियर प्रतियोगिता न हो भन्ने जस्तो, सबै पदाधिकारीको तर्फबाट एउटा राष्ट्रपति रनिङ सिल्ड हो, वार्षिक एउटा हुन्छ जान्छ भन्ने जस्तो नभइकन योलाई महत्त्वलाई, यसको उचाइलाई म राष्ट्रपति रनिङ सिल्डको केन्द्र स्तरको प्रतियोगितामा सहभागिता हुन्छु, त्यहाँ पदक हासिल गर्छु भनेर तलैदेखि चाहिँ विद्यालय तहका खेलाडीहरूले जुन उत्साह, जुन चाहिँ उहाँहरूको सपना छ, जुन अठोट छ, त्यो अठोटको बिचबाट केन्द्रमा आइराख्दाखेरि उहाँहरूले पाउने चाहिँ के त, उहाँहरूले फिल गर्न सक्ने कि ओहो यो प्रतियोगिता त एकदमै ठुलो प्रतियोगिता रहेछ, यसले मलाई मेरो खेल जीवनको एउटा करियर निर्माण गर्न सक्यो र म अब अझै अगाडि बढ्नु छ भन्ने एउटा सपनालाई हामीले राम्रोसँग देखाउन सकिने, एउटा रोड म्याप उहाँहरूलाई चित्रण गर्न सकिने गरी हामीले काम गर्न सकौँ कि भन्ने चाहिँ प्रयास हो परिषदको। खास गरिकन 14औं राष्ट्रपति रनिङ सिल्ड एउटा अब हिजोको बुझाइबाट होइन, हिजोको मूल्य मान्यताबाट नभइकन नयाँ मूल्य मान्यतासहित अगाडि बढ्नु हुने कार्यक्रमको रूपमा ठानौँ र राष्ट्रपति रनिङ सिल्ड अब जुनियर तहको एउटा ठुलो राष्ट्रिय प्रतियोगिता हो है, राष्ट्रिय प्रतियोगिता हो। यद्यपि यसमा विधा इभेन्ट 6वटा मात्रै छ, कम छ, बढाउन जरुरी छ, तर यो यति धेरै ठुलो प्रतियोगिता हो कि यो देशमा जुनियर मध्ये अन्डर 18मा सबैभन्दा ठुलो प्रतियोगिताको रूपमा हो भन्ने कुरामा हामी सबैले यसलाई त्यही रूपमा स्थापित गर्ने, त्यही रूपमा प्रचारित गर्ने कुरामा म यहाँहरू सबैको सहयोगको अपेक्षासहित म यहाँहरूको प्रश्नमा जोडिनेछु। दोस्रो त मैले अहिले यस आफ्नो पहिलो चरणको तपाईँहरूसँगको साक्षात्कारलाई यहीँ अन्त गरेँ। धन्यवाद।